हे रुखले ओता दिए झैँ चरीलाई, म तिम्रै हुँ यो जुनी भरिलाई, आँखैको छायाले।
यति राम्रो छ तिम्रो बानी, पुज्छु तिमीलाई भगवानको रूपमा नि, आँखैको छाया।
लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी निर्जला गुरुङ यतिबेला युकेमा धमाका मचाउँदै सबै नेपाली दर्शकहरूलाई खुसी मनाउँदै आफ्नै जन्मभूमि छिटै फर्किँदैछु भन्दै सामाजिक सञ्जालबाट दिन रमाइला तस्बिर तथा भिडियोहरू पोस्ट गर्दै। आज हामी यसै विषयमा रहेर पुरा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराउन भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। निर्जला गुरुङले युकेमा गाएको हरेक लाइभ दोहोरी तथा सांस्कृतिक कार्यक्रम यतिबेला सामाजिक सञ्जालमा भाइरल बन्दै गइरहेको छ। उनलाई यतिबेला शुभकामना दिनेहरूको पनि ऐरो नै लागिरहेको छ। उनी यतिबेला निकै खुसी भएको पनि हामी सामाजिक सञ्जालमा प्रशस्तै मात्रामा देख्न सकिन्छ। निर्जला गुरुङ र सबिन गुरुङले युकेमा यतिबेला सबै नेपालीहरूलाई खुसी बनाउँदै आइरहेका छन्। उनी दुवै देश तथा विदेशमा हुने हरेक सांस्कृतिक कार्यक्रममा पनि सहभागी हुने गर्छन्। जहाँ सबिन र निर्जला गुरुङ जाने गर्छन् त्यहाँ अत्याधिक रूपमा दर्शकहरूको भिड र तालीको बर्सात नै हुने गर्छ। उनले गाएका हरेक लाइभ दोहोरीहरू यतिबेला सबै भाइरल नै बन्दै गइरहेका छन्। सबै दर्शकको मनमा लागिरहेको छ निर्जला गुरुङ र सबिन गुरुङ कहिले नेपाल आउने र सँगै लाइभ दोहोरी गाउने तथा सांस्कृतिक कार्यक्रममा सँगै हुने। निर्जला गुरुङ र चिज गुरुङ, सबिन गुरुङ एकै स्टेजमा हुँदा कार्यक्रम सोचे भन्दा भव्य रमाइलो हुनेछ जस्ता टीका टिप्पणी पनि हामी सामाजिक सञ्जालमा प्रशस्तै मात्रामा देख्न सकिन्छ। उनी दुवै यतिबेला नेपाल आउने कार्यक्रमहरू गाउने गर्दै गर्दा यतिबेला सामाजिक सञ्जालमा निर्जला गुरुङ कहिले आउने जस्ता टीका टिप्पणी पनि हामी प्रशस्तै मात्रामा देख्न सकिन्छ। निर्जला गुरुङ गाउन मात्र नभएर नाच्न पनि उत्तिकै महान व्यक्ति हुन् उनी।